नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज चाहिँ म हजुरहरू सामु दूध रोटी बनाउने विधि लिएर उपस्थित भइसकेकी छु। मैले चाहिँ एउटा कराईमा आधा लिटर दूध उमाल्न राखेकी छु। अब दूध रोटीको रोटी बनाउन लागौँ है त। मैले चाहिँ यहाँ एक कप आटाको पिठो लिएकी छु। यसलाई चाहिँ थोरै थोरै पानी हालेर हजुरहरूले मुछ्नुहोस्। यो आटाको पिठो मुछ्दाखेरि चाहिँ धेरै गिलो पनि नबनाउनुहोला, धेरै साह्रो पनि नबनाउनुहोला, ठिक्कको बनाउनुहोला। अब सानो सानो डल्ला बनाएर हजुरहरूले हातको सहायताले थिच्नुहोस्। मैले चाहिँ यस्तो आकारको रोटी बनाएँ। हजुरहरूले चाहिँ यसरी बनाउन झन्झट लाग्छ भने बेलेर काटेर आफूलाई मनपर्ने सेपमा पनि बनाउन सक्नुहुनेछ। हेर्नुहोस् त, मैले सबै रोटीहरू बनाएर पनि भ्याइसकेकी छु। यो दुध चाहिँ उम्लिसकेको थियो, त्यसैले मैले चाहिँ सानो ग्यास बनाएकी छु। अब अघि बनाएको रोटी यो दुधमा एक एक गरी हालिदिनुहोस् र मजाले चलाइदिनुहोस्। यो बनाउन धेरै नै सजिलो हुन्छ। अब यो दुध थोरै घटिसकेपछि काटेर राखेको काजु बदामलाई पनि हाल्नुहोस् र फेरि पनि चलाइदिनुहोस्। अब हजुरहरूले कतिको गुलियो खानुहुन्छ त्यही अनुसारको चिनी पनि हाल्नुहोस्। मैले चाहिँ यहाँ 3 चम्चा चिनी हालेर फेरि पनि चलाइदिएँ। अब यसमा चाहिँ मैले 2-3 वटा मरिच खलमा कुटेर हालेँ। हजुरहरूले चाहिँ मरिचको धुलो पनि हाल्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ यो दूध रोटी मिडियम हिटमा पकाउनुहोला, नत्र दूध उम्लेर जाने सम्भावना हुन्छ। अब यत्तिको भएपछि हाम्रो दूध रोटी पाक्यो र मैले माथिबाट काटेको काजु बदामलाई पनि हालेँ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो दूध रोटी बनेर पनि तयार भइसकेको छ। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हवस्, धन्यवाद।